सूर्यविनायक प्राणी उद्यानको डिपिआर नै सरदर 14 अरब कतिको छ भन्ने मैले सुनेको छु। त्यसैले हेर्दाखेरि यो हिसाबले जाने हो भने र अहिले छुट्याएको बजेट करिब 10-12 करोड छ भन्ने सुनेको छु। अब त्यसको आफ्नै केही तयारी तालिका होला। मैले यही हिसाबले हेर्ने हो भने नेपाल सरकारले यही ढङ्गले बजेट छुट्याउँदै जाने भने कम्तीमा 50 वर्ष लाग्न सक्छ भन्ने मैले अनुमान गरेको छु। त्यसैले एउटा गौरवको योजना हामीले 50औँ वर्षसम्म बनाउँदै जाने हो भने त्यसको महत्त्व र त्यसको अस्तित्व के हुन्छ सबैलाई थाहै छ। त्यसैले अहिले पछिल्लो चरणमा वन मन्त्रालयसँग र हामीले सम्बद्ध निकायहरूसँग छलफल गर्ने गरिकन एउटा निष्कर्षमा हामी पुगेका छौँ। र अघि हामीले राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिवले भन्नुभयो जस्तै र त्यसको म अध्यक्ष भएको नाताले र राष्ट्रिय प्रकृति संरक्षण कोषले आजसम्म यो प्रकृति संरक्षण, राष्ट्रिय निकुञ्ज र यो चिडियाखाना व्यवस्थापनमा अत्यन्तै ठुलो योगदान र उसको अब्बल एउटा अनुभव रहेको पाइएको छ नेपालको सन्दर्भमा। उसले अहिले अन्तर्राष्ट्रिय स्तरमा जे जति अब यो प्राणी उद्यानहरू, चिडियाखानाहरूको जुन विकास भइरहेको छ त्यसको बारेमा उसँग मेन पावरहरू, उसँग जनशक्तिहरू पर्याप्त रहेको पनि अवस्था छ। त्यसैले हामीले एउटा निष्कर्षमा पुगेका छौँ र यसको एउटा छलफल भइरहेको छ। अब यो चाँडै नै यसको एउटा हामी यसको अन्तिम रूप दिनेछौँ। एउटा विशेष निर्णय गरेर अब यो प्राणी उद्यान सूर्यविनायकलाई राष्ट्रिय प्रकृति संरक्षण कोषलाई व्यवस्थापन गर्न दिने र उसलाई यसको जिम्मा दिएर हामी तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहले पनि यसलाई केही छुट्याउने आफ्नो प्रत्येक वर्षको बजेटमा, जस्तै अहिले भर्खरै हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै निश्चय पनि आगामी वर्षको बजेट निर्माण गर्ने क्रममा वन तथा वातावरण मन्त्रालयले यो सूर्यविनायक प्राणी उद्यानलाई अत्यन्तै महत्त्व दिएर अहिले जुन 10-12 करोड मात्रै छुट्याउने गरिएको छ यसलाई सकभर 1 अरबै पुर्याउने, नभए त्यसको हाराहारीमा पुर्याउने कोसिस मेरो तर्फबाट पूर्ण रूपमा रहने नै छ।